क्यापकट एउटा यस्तो एडिटिङ एप जसमा तपाईले चाहिँ प्रोफेसनल रूपमा आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ र सोशल मिडियामा अपलोड गर्न सक्नुहुन्छ। Hello everyone, welcome back to my Samuel Tips channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने, भिडियोहरू बनाउनुहुन्छ भने, तपाईँले भिडियोहरू अपलोड गरेर युट्युबमा, फेसबुकमा हैन विभिन्न सोशल मिडियाहरूमा अपलोड गर्ने गर्नुहुन्छ भने चाहिँ तपाईसँग अहिलेको समयमा एउटा एडिटिङ स्किल भन्ने चाहिँ हुनुपर्ने हुन्छ। धेरैजनाले एडिट नगरिकन भिडियोहरू अपलोड गरेर भ्युजहरू आइरहेको हुँदैन। यदि तपाईँले एउटा राम्रो भिडियो एडिट गर्न तपाईँले सिकिहाल्नुभयो भने तपाईँको भिडियोमा भ्युज आउने धेरै मात्रामा चान्स हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले आफ्नो हैन भिडियोहरू कसरी एडिट गर्न सकिन्छ हैन एउटा म तपाईँलाई फुल ट्युटोरियल भिडियो दिन गइरहेको छु, जसमा भने तपाईँले चाहिँ क्यापकटबाट तपाईँले चाहिँ कसरी भिडियोहरू प्रोफेसनल तरिकाले एडिट गर्न सक्नुहुन्छ, जसमा तपाईँले चाहिँ विभिन्न ट्रान्जेक्सनहरू, टेक्स्टहरू, तपाईँले ग्लो इफेक्टहरू लाउन सक्नुहुन्छ, लोगोहरू कसरी लाउन सक्नुहुन्छ, म तपाईँलाई एभ्रिथिङ यो भिडियोमा म तपाईँलाई A to Z तपाईँलाई म सिकाउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। तपाईँले भिडियोलाई हेरिहाल्नुभयो भने एउटा तपाईँले चाहिँ प्रो लेभलको तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ आफ्नै मोबाइल फोनबाट। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरी सेयर गर्न नभुल्नुहोला यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा। र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्नोलोजी रिलेटेड भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ।
अब तपाईले चाहिँ प्रोफेसनल रूपमा तपाईले भिडियोहरू एडिट गर्न चाहनुहुन्छ, कुनै पनि सोशल मिडियामा पोस्ट गर्नका लागि तपाईले चाहिँ एकदम राम्रो भिडियो एडिट गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले चाहिँ सिम्पल तरिकाले हैन हामी प्ले स्टोरमा आउँ। तपाईले प्ले स्टोरलाई अन गरेर तपाईले यहाँनिर क्यापकट भनेर तपाईले यहाँनिर सर्च गरिदिनु होला र तपाईले यसलाई इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरेर मैले एकदम युज गरिरहेको छु। एकदमै राम्रो तपाईको भिडियो एडिट गर्ने एकदमै यो चाहिँ एउटा राम्रो एप्लिकेसन हो। तपाईको चाहिँ मोबाइलमा तपाईले मोबाइलबाट राम्रो भिडियो एडिट गर्न सक्नुहुन्छ। अब जस्ट तपाईले यसलाई ओपन गरिदिनु होला। मैले यहाँनिर ओपन गरिदिन्छु, यसलाई ओपन गरिदिन्छु। ओपन गरिसकेपछि तपाईको चाहिँ यहाँनिर कहिलेकाहीँ एड आउँछ, एडलाई तपाईले स्किप गर्नुपर्ने हुन्छ है, तपाईको चाहिँ कहिलेकाहीँ आउँछ। अब यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईको चाहिँ डाउनमा आउँदाखेरि एडिट टेम्प्लेट इनबक्स मी भन्ने अप्सन आउँछ। तर भिडियो एडिट गर्नको लागि तपाईले यहाँनिर एडिट तपाईको एडिटको अप्सनमा यो कैँची जस्तो छ तल, तपाईले एडिटको अप्सनमा यहाँनिर टच गर्नुभयो भने यस्तो प्रकारको इन्टरफेस खुल्छ। अब यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ न्यू प्रोजेक्ट भन्ने अप्सन देख्नुहुन्छ। नयाँ तपाईले अब भिडियो एडिट गर्ने स्टार्ट गर्नुहुन्छ भने न्यू प्रोजेक्टमा हामी टच गरौँ। डिटेल रूपमा म तपाईलाई सिकाउँछु है भिडियो। अब यहाँनिर सुरुमा एप डाउनलोड गर्नुभएको छ भने अलो गर्नु भन्छ, तपाईले यसलाई अलो गरिदिनुहोस् र तपाईले यसलाई क्यान्सल गरिदिनुहोस्। यस्तो प्रकारको इन्टरफेस खुल्छ। सबभन्दा पहिला तपाईको यहाँनिर चाहिँ तपाईले यहाँनिर भिडियो चुज गर्नुहोस्। तपाईले कुन भिडियो वास्तवमा तपाईले यहाँनिर चाहिँ एडिट गर्न चाहनुहुन्छ त्यो भिडियो तपाईले यहाँनिर चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस म यहाँनिर एउटा भिडियो चुज गर्छु, जस यहाँनिर म एउटा भिडियोलाई यहाँ टच गरिदिन्छु। यसरी तपाईले टच गर्न सक्नुहुन्छ र अब यहाँनिर बाहिरबाट पनि तपाईले टच गरेर एउटा भिडियो आयो होइन। अब यसमा तपाईले अर्को भिडियो जोड्न चाहनुहुन्छ भने अर्को भिडियोलाई पनि टच गर्नुभयो भने यहाँनिर अर्को भिडियो पनि जोडिन्छ। हेर्नुहोस् त। अब यो भिडियो नजोड्ने हो भने यो भिडियोलाई एडिट नगर्ने हो भने एउटाले फेरि यहाँ टच गर्नुभयो भने अनसेलेक्ट हुन्छ। अब एड गरिदिनु होला, तल डाउनलोडमा हेर्न सक्नुहुन्छ। यहाँ एचडीमा टच गरेर तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ अथवा क्यान्सल गरिदिनु। एचडीको लागि तपाईँको पैसा तिर्नुपर्छ भने एड गरिदिनुहोस्। हेर्नुहोस् त, तल एडको बस अप्सनमा तपाईँले यहाँनिर टच गरिदिनुहोस्। यसपछि तपाईँको यहाँनिर चाहिँ के यस्तो प्रकारको इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले दुई चारवटा कुरा एकदम सुरुमा बुझ्नुपर्ने हुन्छ। जुन यो भिडियो तपाईँको चाहिँ मेरो 16:9 रेसियोमा रहेको छ, यो मेरो तपाईँको चाहिँ युट्युबमा हाल्ने खालको भिडियो रहेको छ। तपाईँले फेसबुक रिल्सको लागि, टिकटकको लागि भिडियो बनाउनुहुन्छ भने तपाईँले चाहिँ भर्टिकलमा तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँको चाहिँ हैन भर्टिकल भनेको मोबाइललाई सिधा राखेर तपाईँले चाहिँ अलिकति त्यो लाम्चो तरिकाले भिडियो बनाउनु पर्ने हुन्छ। त्यही तरिकाको भिडियो तपाईँको यहाँनिर आउँछ। जुन तपाईँले जुन रेसियोमा भिडियो बनाउनुहुन्छ त्यही तरिकाको भिडियो यहाँ आउँछ। अब तपाईँले बुझ्नुपर्ने कुरा यो सेतो खालको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो तपाईँले सेतो खालको यो तपाईँले सिधा यो तपाईँको चाहिँ धर्का जस्तो, यो भनेको तपाईँको टाइम ल्याप्स, तपाईँको यो तपाईँको चाहिँ टाइमलाई यताउता गर्ने सार्ने तपाईँको कता तपाईँको चाहिँ मेन कुरा हो। यो मेन फङ्सन तपाईँले सुरुमा बुझ्नुपर्ने हुन्छ। यो तपाईँको यो सेतो लाइन रहेको छ नि, जहाँ तपाईँले यो कट लाउँदाखेरि होस् जे गर्दाखेरि होस् यो तपाईँले सेतो लाइनले त्यहाँ पुर्याउनु पर्ने हुन्छ। र पहिलो कुरा तपाईँले के बुझ्नुहोस्, तपाईले जेलाई एडिट गर्ने हो त्योलाई तपाईले टच गर्नुपर्ने हुन्छ। हामीले भिडियोलाई एडिट गर्ने हो भने भिडियोलाई यहाँनिर टच गरौँ। यसरी हामीले भिडियोलाई एडिट गर्दाखेरि यहाँनिर विभिन्न फङ्सनहरू खुलेर आउँछ। अब सबभन्दा पहिला हामीले सिकौँ। सबभन्दा पहिला हामीले चाहिँ भिडियोलाई यहाँनिर चाहिँ यस्तो बाहिर तपाईँले यहाँनिर टच गर्नुभयो भने अरू फङ्सनहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीले भिडियोलाई टच गरौँ र हामीले यसलाई काट्नलाई सिकौँ है। म विस्तारमा भन्छु, काट्नलाई, स्प्लिट गर्नलाई, कट गर्नलाई सिकौँ। जस्तै यहाँनिर चाहिँ टाइमिङ माथि देख्न सक्नुहुन्छ, यहाँनिर 0.00 होइन 0.02। यो टाइमिङलाई मजाले हेर्नुहोस् त, यहाँनिर प्ले गर्नको लागि यहाँनिर प्लेको अप्सन रहेको छ। टाइमिङलाई मजाले हेर्नुहोस् त यहाँनिर। जस्तै यहाँबाट उताको मलाई लेफ्टपट्टिको तपाईँको भाग चाहिएन यहाँबाट है, मलाई मेरो भिडियो यहाँबाट स्टार्ट भएको छ अरे होइन। अब यतापट्टिको लेफ्टपट्टिको हामीले चाहिँ कुरालाई हामीले के गर्नु पर्यो त, कट गर्नु पर्यो भने भिडियोलाई टच गरेर यहाँनिर स्प्लिट भन्ने अप्सन तपाईँले डाउनमा देख्न सक्नुहुन्छ। यहाँनिर स्प्लिट भन्ने अप्सन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसलाई तपाईँले टच गरिदिनुहोस्। हेर्नुहोस् त यो भिडियो दुई टुक्रा भइसकेको छ। अब यतापट्टिको एउटा भिन्दै भयो, यतापट्टिको हाम्रो एक्स्ट्रा छुट्टै भयो होइन। अब यो यतापट्टिको हामीले यति चाहिएन, यति चाहिएन भनेपछि यसलाई हामीले के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। डिलिटको लागि यहाँ तल तपाईँले डाउनमा डिलिटको अप्सन भेट्नुहुन्छ, डिलिट गरिदिउँ, हाम्रो यो डिलिट भयो। अब जस्तै अब मानौ होइन हामीलाई यहाँभन्दा राइटपट्टिको हामीलाई कुरा चाहिएन होइन, तपाईँले ठिक्कै यो टाइमिङ हेरेर तपाईँले त्यसरी लाउनु होला। फेरि स्प्लिट गरिदिउँ र यो राइटपट्टिकोलाई हामीले टच गरेर डिलिटको अप्सनमा डिलिट गरेपछि हाम्रो डिलिट भयो। होइन मैले बेकार डिलिट गरेको छु, फेरि ल्याउनु पर्यो भने तपाईँले यहाँनिर एरोको बटन यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर ठिक्क माथि यहाँनिर यो तपाईँले एरोको बटनमा टच गरिदिनु भयो भने त्यो फेरि तपाईँको आएको छ, अन्डु भयो क्या तपाईँको, फेरि त्यो हामीले डिलिट गरेको कुरा आयो। यो तपाईँले सुरुमा सिक्नुपर्ने हुन्छ। अब तपाईँले के सिक्नुहोस् भन्दाखेरि चाहिँ अब यहाँभन्दा तपाईँले अर्को सिक्ने भनेको तपाईँले हाम्रो यो भिडियोमा जस्तै हामीले अडियोहरू लाउनु पर्यो भने होइन, भ्लग बनाउँदा ब्याकग्राउन्ड म्युजिक लाउनु पर्छ नि होइन, त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अडियो भन्ने अप्सन पाउनुहुन्छ। यहाँनिर कैँची भन्दा यता तपाईँले अडियोमा टच गर्नुभयो भने यहाँनिर विभिन्न साउन्डको अप्सन रहेको छ, ब्रान्ड म्युजिक, कपिराइट, हाम्रो भनेको यहाँनिर चाहिँ विभिन्न अप्सन देख्नुहुन्छ तपाईँले। यहाँनिर एक्सट्र्याक्ट भन्ने अप्सन देख्नुहुन्छ। यहाँनिर जस्तै साउन्डमा जाँदाखेरि यहाँनिर साउन्ड भन्ने अप्सनमा जाँदाखेरि यहाँनिर क्यापकटले लिएको विभिन्न यहाँनिर तपाईँले अडियोहरू हाल्न सक्नुहुन्छ। कतिपय पैसा तिर्नुपर्छ, कति पैसा तिर्नु पर्दैन। तर हामी जाने भनेको यो फाइलमा हो। हेर्नुहोस् त यहाँनिर फाइलको अप्सनमा जाँदाखेरि तपाईँले यहाँनिर चाहिँ डिभाइसमा जानुहोस्। डिभाइसमा जाँदाखेरि अलो गरिदिनुहोस् र विभिन्न यहाँनिर तपाईँले डाउनलोड गरेको तपाईँको यहाँनिर चाहिँ आउँछ है अडियोहरू। अब जस्तै यो क्रकपट भन्ने एउटा अडियो रहेको छ, यसलाई हामीले हाल्नु पर्यो भने प्लसको आइकनमा टच गरिदिनुहोस् त, हाम्रो यहाँनिर अडियो आयो। हेर्नुहोस् त, अर्को तपाईँको यहाँनिर मुनि आयो, यो प्ले गरेर देखाउँछु। अब यो अडियोको साउन्ड सानो गर्नु पर्यो भने के गर्ने त, यहाँनिर अडियोलाई टच गरिदिउँ र यहाँनिर चाहिँ भल्युमको बटन देख्नुहुन्छ यहाँ डाउनमा, यसलाई तपाईँले अडियोलाई सानो गर्ने कि ठुलो गर्ने यो तपाईँले यहाँनिर आफूले मिलाउन सक्नुहुन्छ। जस्तै यहाँनिर मैले सानो गरिदिएँ होइन, यो कुरा तपाईँले सिक्नुहोस्। अब जस्तै तपाईँलाई अडियो पनि कट गर्नु पर्यो अरे, अडियो मलाई यहाँबाट उता चाहिएन जस्तै होइन, तपाईँले मानौ कति चाहिएन तपाईँलाई, यहाँभन्दा मलाई चाहिएन, लेफ्टतिर मलाई चाहिएन, हेर्नुहोस् त लेफ्टपट्टि मलाई चाहिएन भने स्प्लिट गरिदिनुहोस् र यो तपाईँको लेफ्टपट्टिकोलाई तपाईँले डिलिट हानिदिनुहोस् होइन। अब मैले फेरि अन्डु गर्नु पर्यो भने मैले अघि सिकाएको जस्तै माथि एरोको बटनमा टच गरेर अन्डु गर्नु सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्नुहोस्। अब अर्को कुरा भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तै यो मेरो भिडियो छ, यो भिडियोको बिचमा कुनै पनि कुरा थप्नु पर्यो भने हेर्नुहोस् है, जस्तै यो भिडियोको बिचमा एउटा भिडियो मैले लाउनलाई छुटेछ होइन, एड गर्नलाई, यो भिडियोलाई तपाईँले टच गरेर स्प्लिट भन्ने अप्सन तल डाउनमा देख्नुहुन्छ, टच गरिदिनुहोस्, यो भिडियो दुई टुक्रा भयो। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सेतो कलरको तपाईँले यहाँनिर चाहिँ यो भनेको तपाईँको चाहिँ हाम्रो ब्रिज जस्तो भयो क्या, यो भिडियो र यो भिडियोको हाम्रो के भयो त यहाँनिर चाहिँ यो भिडियो र यो भिडियोमा हाम्रो चाहिँ कट आउट भयो। अब यो भिडियोको बिचमा हामीले एउटा भिडियो लाउनु पर्यो भने यहाँनिर यो सेतोलाई ठ्याक्कै बिचमा पारेर तपाईँले यहाँनिर प्लसको आइकन देख्नुहुन्छ, यहाँनिर साइडमा प्लसको आइकनमा टच गरेर, जस्तै तपाईँले प्लसको आइकनमा टच गरेर तपाईँले के गर्नु पर्यो, यहाँ यो भिडियोलाई एड गर्नु पर्यो होइन। यो भिडियोलाई यसरी सेलेक्ट गरेर एड गर्नुभयो भने यो भिडियो बिचमा आयो, हेर्नुहोस् त बिचमा आयो नि यो भिडियो र यो भिडियोको बिचमा आयो होइन। यो भिडियोलाई डिलिट हान्ने हो भने यो भिडियोलाई हामीले के गर्नु त डिलिट हान्नु, यसो गरेर डिलिट हान्नु। यो कुरा तपाईँले बुझ्नु होला है।
अब यो भिडियोभन्दा अगाडि इन्ट्रो लाउनु पर्यो भने हेर्नुहोस् है, यो भिडियोभन्दा हामीलाई अगाडि इन्ट्रो लाउनु पर्यो भने के गर्ने त, यो हाम्रो यो सेतो धर्कालाई अगाडि ल्याउनुहोस्, अगाडि ल्याउनुहोस् र यो प्लसको आइकनमा टच गरिदिनुहोस् र तपाईँले इन्ट्रो लाउनु पर्यो। इन्ट्रो तपाईँको अब इन्ट्रो तपाईँको यहाँनिर कहाँ छ, त्यो इन्ट्रो मेरो इन्ट्रो यहाँ छ, एड गरिदिनुहोस्। हेर्नुहोस् त हाम्रो योभन्दा अगाडि इन्ट्रो लागिसकेको छ। हेर्नुहोस् त हाम्रो अगाडि इन्ट्रो लाग्यो होइन। जस्तै यहाँनिर म प्ले गरेर देखाइदिन्छु, इन्ट्रो लाग्यो होइन। अब तपाईँको चाहिँ इन्ट्रो लाग्यो, त्यसपछि जस्तै हाम्रो ब्याकमा अन्तिममा हाम्रो होइन, अन्तिममा हामीले चाहिँ thanks for watching त्यस्तो प्रकारको हाम्रो केही कुराहरू राख्नु पऱ्यो भने के गर्नुपर्छ, ठ्याक्कै तपाईँ अन्तिममा आउनुहोस् र तपाईँको इन्डिङलाई तपाईँले डिलिट हानिदिनुहोस्। यो चाहिँ क्यापकटको तपाईँको चाहिँ लोगो आउँछ भिडियो, यसलाई तपाईँले यहाँनिर डिलिट हानिदिनुहोस् र फेरि प्लसको आइकनमा टच गरेर तपाईँको thanks for watching खालको भिडियोहरू तपाईँले यहाँनिर चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। जस्तै म यो सब्सक्राइबको बटन राखिदिन्छु र एडको अप्सनमा टच गरेर हाम्रो अन्तिममा यो भिडियो जोडेको छ। मैले तपाईँलाई भिडियो जोड्नु र काट्नु पनि सिकाइसकेको छु र म्युजिक हाल्नु पनि सिकाइसकेको छु। हेर्नुहोस् त अगाडि आउँ हामी अगाडि, यसरी धेरै सजिलो छ। अब यो म्युजिकलाई मैले काट्नु पनि सिकेँ, भोल्युम घटाउनु पनि सिकाएँ होइन, सिकाएँ मैले तपाईँलाई, तपाईँले सिक्नु भइसकेको छ मैले आशा गर्छु। अब यसपछि तपाईँलाई म अर्को कुरा सिकाउँछु। यसपछि तपाईँको चाहिँ टेक्स्टको कुरा सिकाउँछु म तपाईँलाई। जस्तै यो भिडियोमा सब्सक्राइबको बटन, जस्तै सब्सक्राइब भनेर लेख्नु पर्यो भने कुनै पनि कुराहरू टेक्स्ट लेख्नु पर्यो भने यहाँनिर तपाईँले टेक्स्टको बटन देख्नुहुन्छ। यहाँनिर यो भिडियोलाई तपाईँले टच नगरिकन गर्नुहोस् है, टच गऱ्यो भने फेरि यहाँ तल चेन्ज हुन्छ। यसलाई टच गरिदिनुहोस् र यहाँनिर टेक्स्टको बटन तपाईँले पाउनुहुन्छ है। यहाँनिर टेक्स्टको बटनमा टच गरेर तपाईँले यहाँनिर एड टेक्स्ट, स्टिकर लाउने हो कि इमोजीहरू के लाउने हो होइन, ड्रइङ गर्ने हो कि के गर्ने हो, हामी यहाँनिर कहाँ जाउँ त, टेक्स्टको यो एड टेक्स्ट भन्नेमा जाउँ है। यहाँ गएर यहाँ अगाडि आइसकेको छ हाम्रो टेक्स्ट, हेर्नुहोस् त। अब यहाँनिर म लेखिदिन्छु सब्सक्राइब होइन, सब्सक्राइब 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 मी भनेर लेखेँ मैले होइन। अब तपाईँले यो फिक्का फिक्का लाग्यो, तपाईँले यसलाई एडजस्ट गरेर तल माथि राख्न सक्नुहुन्छ, सानो ठुलो बनाउन सक्नुहुन्छ। तपाईँले यसरी एडजस्ट गरेर यसरी बाङ्गो टिङ्गो बनाउन सक्नुहुन्छ। यहाँ तल राखिदिन्छु सब्सक्राइब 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 भनेर मात्रै लेखिदिएँ मैले होइन अहिलेको लागि। अब यो सब्सक्राइबले तपाईँले चाहिँ फन्टहरू स्टाइलहरू हाल्न चाहनुहुन्छ भने यहाँनिर थुप्रै प्रकारको यहाँनिर फन्ट स्टाइलहरू पाउनुहुन्छ। जस्तै यहाँनिर म फन्टमा जान्छु, फन्टमा गइसकेपछि जस्तै यहाँनिर हाम्रो प्रो प्रो लेखेको चाहिँ पैसा तिर्नुपर्छ है। जस्तै यो एउटा यो मलाई फन्ट मन पऱ्यो, यो रुब्लिक भन्ने होइन, जस्तै यसलाई मैले राइट गरेँ, अलिकति यो ठुलो भयो नि त अक्षर होइन। अब यो तपाईँले अक्षर कहाँसम्म राख्न चाहनुहुन्छ, जस्तै यहाँबाट प्ले गरौँ, यहाँ आयो सब्सक्राइब होइन। अब यो कति बेरसम्म राख्न चाहनुहुन्छ यसरी तपाईँले बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। अब यसलाई पनि काट्नु पऱ्यो भने सेम हो, यहाँ टच गरेर तपाईँले यहाँनिर कटआउटको अप्सन, स्प्लिटको अप्सन खोज्नुपर्ने हुन्छ। यहाँनिर स्प्लिट गऱ्यो भने यता मलाई चाहिएन, यो बढी भयो, मैले के गरिदिन्छु यसलाई मैले डिलिट हानिदिन्छु। यसरी तपाईँले चाहिँ आफ्नो यो तपाईँले टेक्स्ट पनि राख्न सक्नुहुन्छ। अब यो टेक्स्ट तपाईँलाई मन परेन, स्टाइल राख्नु पऱ्यो, कलर राख्नु पऱ्यो भने यहाँनिर कहाँ जाने त, यो स्टाइलमा जाने, यहाँ डाउनमा स्टाइलमा गएर तपाईँले यहाँनिर चाहिँ के गर्नु सक्नुहुन्छ त, फन्ट भयो अघि हामीले हालेको होइन, स्टाइल छ, स्टाइलमा गएपछि यहाँनिर विभिन्न स्टाइलहरू पाउनुहुन्छ, यो स्टाइल पाउनुहुन्छ, यो पाउनुहुन्छ, यो पाउनुहुन्छ। इफेक्ट पनि लाउन सक्नुहुन्छ तपाईँले, यो इफेक्ट, यो इफेक्ट, यो इफेक्ट, यो इफेक्ट लाउन सक्नुहुन्छ। प्रोको चाहिँ नगर्नु होला है यो इफेक्ट। त्यसपछि एनिमेसनमा गएर एनिमेसन पनि गर्न सक्नुहुन्छ तपाईँले, सर्ट आउने सर्ट जाने खालको। जस्तै मलाई यो मन पऱ्यो रे, यो आयो, हेर्नुहोस् त एनिमेसन। मैले भन्दै गरेको कुरा तपाईँले चाहिँ यो तपाईँले सब्सक्राइब भने मैले यहाँनिर टेक्स्ट राखेँ नि, यसलाई एनिमेसन गर्न सक्नुहुन्छ, विभिन्न प्रकारको बबल्सहरू राख्न सक्नुहुन्छ। मैले राखेँ राइट गर्दै। अब हेर्नुहोस् है, यहाँ अगाडि ल्याएर यहाँनिर हामीले प्ले गरौँ त ऊ यस्तो प्रकारको आइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। स्टाइलमा हामीले यो कुरा सिकाउँ। अब त्यसपछि तपाईँको चाहिँ अर्को भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ अर्को तपाईँले सिक्नुपर्ने कुरा भनेको तपाईँले स्टाइलहरू सिक्नुभयो, एनिमेसनहरू पनि लाउन सक्नुहुन्छ तपाईँले। अब यो डिलिट गर्नु पऱ्यो भने डिलिट गरिदिनुहोस्। यस्तो प्रकारको तपाईँले इफेक्ट पनि लाउन सक्नुहुन्छ। यहाँनिर एमा गएर तपाईँले विभिन्न इफेक्ट पनि लाउन सक्नुहुन्छ। यो कुन मनपर्छ तपाईँलाई, मलाई यो मन पर्यो, यसलाई अलिकति म ठुलो बनाइदिन्छु र म यहाँनिर यहाँ राख्छु। हेर्नुहोस् त, हामीले टेक्स्ट लाउने कुरा पनि सिकिसकेको छौँ। अब म तपाईँलाई सिकाउँछु लोगो कसरी लाउने त होइन, लोगो कसरी लाउने त। जस्तै धेरैजनाको तपाईँले देख्नुहुन्छ यहाँनिर माथि कर्नरमा तपाईँले लेफ्ट अथवा राइट ह्यान्डको कर्नर टपमा तपाईँले लोगो देख्नुहुन्छ, यहाँ क्यापकटको लोगो पनि देख्नुभयो। यसरी तपाईँले लोगो लाउनको लागि के गर्नुपर्ने हुन्छ, ओभरले सिक्नुपर्ने हुन्छ। जस्तै तपाईँले युट्युबको बारेमा कुरा गर्दै हुनुहुन्छ, पैसाको बारेमा भने पैसा टक्क आउनु पर्यो भने अगाडि होइन, यहाँनिर ओभरलेमा टच गरिदिनुहोस् तपाईँले र एड ओभरलेमा टच गरेर तपाईँले यहाँनिर चाहिँ लोगो लाउन सक्नुहुन्छ, भिडियो लाउन सक्नुहुन्छ तपाईँले होइन। जस्तै यहाँनिर म फोटोमा जान्छु र यहाँनिर म लोगो लाउँछु है त। मेरो एउटा यहाँनिर मैले लोगो चुज गर्दैछु, यहाँनिर त्यो लोगो लाउनु पर्यो। जस्तै यहाँनिर हाम्रो फाइलमा गएर एउटा म यहाँनिर चेक गर्छु। जस्तै म तपाईँलाई एउटा लोगो देखाउँछु, भिडियो अलमा जाउँ होइन, भेट्नु भएन भने अलमा जानुपर्ने हुन्छ है। तपाईँले अलमा गएर तपाईँले यहाँनिर एल्बममा जानुहोस् माथि र पिक्चर एपमा गएँ, पिक्चर एपमा छ मेरो लोगो, पिक्चर एपमा लोगो छ मेरो। अब यहाँनिर डाउनमा जाँदाखेरि मेरो लोगो कुन हो भन्दाखेरि चाहिँ यो सामुएल टिप्सको लोगो यो एड गरिदिउँ है त, एडको अप्सनमा टच गरिदिउँ है त, यहाँनिर एडको अप्सनमा टच गरिदिउँ। हाम्रो यहाँनिर लोगो आइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो लोगोलाई पनि तपाईँले सानो ठुलो यसरी तपाईँले पल्टाउन सक्नुहुन्छ। यो लोगो कहाँ राख्ने तपाईँले यहाँनिर राइट ह्यान्डमा राख्ने कि लेफ्ट ह्यान्डतिर, जस्तै तपाईँले यहाँनिर यो लोगोलाई यहाँ राखिदिन्छु है त। अब यो लोगो त हामीले त भिडियोभरि राख्नु पऱ्यो नि त होइन, त्यसको लागि तपाईँले यसलाई अगाडि सारिदिनुहोस्। यहाँनिर अगाडि यसरी सट्टा आयो। अब लास्टसम्म राख्नु पऱ्यो भने यो भिडियोको लोगोलाई यसरी सट्ट लानुहोस्। हेर्नुहोस् त यहाँनिर यो सेतोलाई यसरी गरेर तपाईँले अन्तिमसम्म लानुभयो भने हाम्रो अन्तिमसम्मै लाग्यो। हेर्नुहोस् त है, लोगो तपाईँको लागिसकेको छ। यसरी तपाईँले लोगो लगाउन सक्नुहुन्छ होइन। लोगो मात्र होइन, जस्तै यहाँनिर एड ओभरलेमा गएर अरू कुरा पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईँले थम्बनेल कसरी बनाउने भनेर भिडियो सिकाउँदै हुनुहुन्छ भने यो थम्बनेल राखेँ मैले होइन, यहाँनिर अगाडि, जस्तै यहाँनिर अगाडि राखेँ यसलाई मैले यहाँनिर अगाडि राखेँ, यसलाई पनि म अलि अगाडि बढाउँछु। जस्तै यसलाई मैले अगाडि राखेँ। यसरी तपाईँले चाहिँ फोटो पनि अगाडि राख्न सक्नुहुन्छ र यसको एनिमेसन पनि छ है छुट्टै। यहाँनिर एनिमेसनमा गएर तपाईँले एनिमेसन पनि गर्न सक्नुहुन्छ, एनिमेसन पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हेर्नुहोस् है, जस्तै यहाँनिर म सिकाउँछु तपाईँलाई एनिमेसन। हाम्रो यहाँनिर एनिमेसन भएर आइसकेको छ। यसरी तपाईँले जुनसुकै भिडियोहरू फोटोहरू तपाईँले ओभरले भनेको माथि तपाईँले टसाउनु सक्नुहुन्छ। जस्तै मैले यहाँनिर थम्बनेल कसरी टसाउने त्यो सिकाएँ। अब म तपाईँलाई सिकाउँछु सब्सक्राइबको बटन कसरी राख्ने त होइन। तपाईँ कुनै पनि केही कुराहरू तपाईँले अगाडि राख्नुपर्ने छ भने एडहरू, त्यसको लागि तपाईँले यहाँनिर ओभरलेमा टच गरेर एड ओभरलेमा टच गरिदिनुहोस् र तपाईँले यहाँनिर भिडियोमा टच गर्नुहोस्। तपाईँले यहाँनिर चाहिँ म सिकाउँछु तपाईँलाई, यहाँ गएर एल्बममा जाउँ, भिडियोमा जाउँ, सब्सक्राइबको बटनमा खोज्छु है त। यहाँनिर सब्सक्राइबको बटन यहाँनिर मैले डाउनलोड गरेर राखेको छु थुप्रै सब्सक्राइबको बटन, यसलाई टच गरिदिउँ, एड गरिदिउँ। हाम्रो यहाँनिर सब्सक्राइबको बटन आइसक्यो। हेर्नुहोस् त, सब्सक्राइबको बटन त अलिक सानो बनाउनु पऱ्यो, सानो बनाउनुहोस् हातले, यहाँ राखौँ है, यहाँ राखौँ, सब्सक्राइबको बटन यहाँ राखौँ। र तपाईँले यसलाई चाहिँ हरियोलाई हटाउनु पर्ने हुन्छ। यसको लागि यता साइडमा आउनुहोस्, यहाँनिर चाहिँ तपाईँले यता आएर रिमुभ बिजी होइन, हाम्रो कट प्रो भन्ने खोज्नुपर्ने हुन्छ हामीले चाहिँ। हेरौँ है, यता आउँ, रिमुभ बिजीमा जाउँ होइन। त्यसपछि यहाँनिर चाहिँ क्रोमा की भन्ने अप्सन भेट्नुहुन्छ, यहाँनिर तल देख्न सक्नुहुन्छ। यहाँनिर क्रोमा कीमा टच गरेर तपाईँले चाहिँ यहाँनिर चाहिँ हरियोलाई हटाउने हो भने यो गोलोलाई हरियोतिर लानुभयो भने हाम्रो हटिसकेको छ। हेर्नुहोस् त, तपाईँले यहाँनिर एडजस्ट गरेर पनि तपाईँले कति राख्ने तपाईँले यसरी मिलाउन सक्नुहुन्छ। राइट गरिदिउँ त हाम्रो सब्सक्राइब बटन लागिसकेको छ। हेर्नुहोस् त, म प्ले गरेर देखाइदिन्छु। हाम्रो सब्सक्राइब बटन यहाँनिर लागिसकेको छ, कता राख्ने त्यो तपाईँको इच्छा। यो पनि मैले तपाईँलाई सिकाइसकेको छु है त। अब म तपाईँलाई सिकाउँछु भिडियोमा अलिकति ग्लो कसरी गर्ने, इफेक्ट कसरी राख्ने त होइन। जस्तै यो भिडियोलाई अलिकति हाम्रो अलिकति ग्लो बनाउनु पर्यो भने होइन, तपाईँले चाहिँ नोइजहरू हटाउनु पर्यो भने अलिकति यहाँनिर भिडियोलाई टच गरिदिनुहोस् र अलिकति यता आउनुभयो भने तपाईँले यहाँनिर चाहिँ रिटच भन्ने अप्सन देख्नुहुन्छ। यहाँ रिटचमा टच गरेर अलो गरिदिनुहोस्। त्यसपछि यहाँनिर फेसको अप्सन रहेको छ तल, फेसमा टच गरेर तपाईँले यहाँनिर चाहिँ यसरी बढाएर तपाईँले अलिकति राम्रो बनाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ स्मुथ भन्ने अप्सनमा टच गरिदिनुहोस्। यहाँनिर अलिकति बढाउनु भयो भने तपाईँको फेस चाहिँ अलिकति कस्तो हुन्छ त, स्मुथ हुन्छ। स्किन टोनलाई पनि अलिकति बढाइदिनुहोस्, थोरै अलिकति बढाइदिनुहोस् होइन। यति गरिसकेपछि तपाईँको राम्रो हुन्छ। अब यहाँनिर नोजहरू छ, स्माइल लेन्स छ, तपाईँले स्मुथ र स्किन टोनलाई मात्र बढाउँदा हुन्छ। राइट गरिदिउँ, हाम्रो अलिकति यो भिडियो नै चेन्ज भइसकेको छ। हेर्नुहोस् त, अलिकति अनुहारमा ग्लोई इफेक्ट आइसकेको छ। अब अलिकति चम्किलो बनाउने हो भने, अलिकति अँध्यारो बनाउनु हो भने भिडियोलाई टच गरेर यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ, फिल्टर भन्ने अप्सन देख्नुहुन्छ। यहाँनिर फिल्टरमा टच गरेर तपाईँले यहाँनिर विभिन्न इफेक्टहरू लाउन सक्नुहुन्छ। हेर्नुहोस् त, थुप्रै इफेक्टहरू रहेको छ, तपाईँले इफेक्टहरू चेक गर्न सक्नुहुन्छ। भिडियो लामो हुन्छ, त्यही भएर मैले अहिले यसलाई केही पनि गर्दिनँ। र त्यसपछि तपाईँले यहाँनिर चाहिँ भिडियोमा टच गरेर तपाईँले यहाँनिर चाहिँ अर्को इफेक्ट भने यो तारा जस्तो देख्नुहुन्छ, भिडियो इफेक्टमा जाउँ र तपाईँले यहाँनिर विभिन्न भिडियो इफेक्टहरू पनि देख्न सक्नुहुन्छ। यस्तो यस्तो हेर्नुहोस् त है, हल्लिने खालको यस्तो तपाईँको यो भ्लगमा काम लाग्छ होइन। त्यसपछि तपाईँको चाहिँ यस्तो खालको तपाईँको हेर्नुहोस् त, यस्तो प्रकारको भिडियोहरू इफेक्टहरू तपाईँले लाउन सक्नुहुन्छ। लाउनुहुन्न भने ननमा टच गरेर तपाईँले यसरी गरिदिनुहोस् है त। बडी इफेक्ट छ, स्टाइलहरू छ, हेर्नुहोस् त, बडी इफेक्ट पनि छ तपाईँको, विभिन्न प्रकारकै बडी इफेक्टहरू यहाँबाट तपाईँले टिकटक भिडियो बनाउँदा यहाँबाट तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै यो गरौँ, यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसलाई नन गरिदिएँ मैले, राइट गरिदिएँ। अब तपाईँले अर्को कुरा तपाईँले सिक्नुपर्ने भनेको तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ एडजस्ट भन्ने अप्सन देख्नुभयो नि, यहाँ तल एडजस्टमा गएर तपाईँले यहाँनिर चाहिँ ब्राइटनेसलाई अलिक बढाउने हो भने ब्राइटनेसलाई यसरी बढाउन सक्नुहुन्छ आफ्नो हिसाबले। कन्ट्रास्टलाई बढाउने हो भने यसरी बढाउन सक्नुहुन्छ। स्याचुरेसन भनेको अलिकति रातो हुन्छ यसरी, ब्रिलियन्स भनेको अलिकति तिखो हुन्छ यसरी तपाईँले सार्पेन भने यसरी तपाईँले बढाउन सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो हिसाबले बढाउनु होला। यो पनि हाम्रो भइसकेको छ सम्पूर्ण कुराहरू मैले तपाईँलाई। अब स्पिड बढाउनु पर्यो भने यहाँनिर स्पिडको अप्सन रहेको छ, स्पिडलाई टच गरेर तपाईँले यहाँनिर चाहिँ नर्मल कर्भ भन्ने अप्सन रहेको छ। तपाईँले स्पिडमा टच गरेर जस्तै यहाँनिर हाम्रो यहाँ टच गरौँ भिडियोलाई, स्पिडमा टच गरेर तपाईँले चाहिँ यहाँनिर स्पिड पनि तपाईँले बढाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यसरी तपाईँले स्पिड तपाईँले नर्मल स्पिड बढाउन सक्नुहुन्छ, नर्मलभन्दा अलिकति यसलाई घटाउन सक्नुहुन्छ। तपाईँले 1x राख्ने, 2x राख्ने, 5x राख्ने, कति राख्ने त्यो अनुसार तपाईँले गर्नुहोला। स्पिड पनि तपाईँले यसरी बढाउन सक्नुहुन्छ। अब होइन सम्पूर्ण एडिट गरिसक्नु भइसकेपछि तपाईँले एक्सपोर्ट गर्न जानुपर्ने हुन्छ। एक्सपोर्ट हामीले क्वालिटीमा गर्नुपर्ने हुन्छ, तर तपाईँको होइन एक्सपोर्ट भइसकेपछि मात्र तपाईँको ग्यालेरीमा तपाईँले चाहिँ बनाउनु भएको एडिट गर्नुभएको भिडियो आउँछ। अब हामी एक्सपोर्ट गर्न सिकौँ। त्यसको लागि यहाँ माथि एक्सपोर्टको अप्सन देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँको चाहिँ यो ब्लू कलरको होइन, एक्सपोर्टमा तपाईँले टच गरिदिउँ। एक्सपोर्टमा टच गर्ने बित्तिकै तपाईँको एउटा यहाँनिर चाहिँ तपाईँको चाहिँ एड आउँछ, एडलाई तपाईँले स्किप गरिदिनु होला है त। जस्ट यहाँनिर म एडलाई स्किप गरिदिन्छु, तपाईँको चाहिँ एड आउँछ। तपाईँले एड नआउने खालको क्यापकट पनि तपाईँलाई चाहिन्छ भने भन्नुहोस्, म तपाईँलाई प्रोभाइड गरिदिन्छु। जस्तै यहाँनिर मैले एडलाई गरिदिएँ, जस्तै म ब्याक जान्छु, क्रसको बटन आयो र ब्याक गरौँ। अब यहाँनिर अर्को एड आएको छ। अब यहाँनिर एक्सपोर्टको बटनमा हामीले टच गर्दाखेरि यहाँनिर हाम्रो एक्सपोर्टिङ चाहिँ कतिमा भयो त 720मा भयो। हामीले चाहिँ कम्तीमा पनि 1080मा गर्नुपर्ने हुन्छ। यसलाई हामीले चाहिँ के गरिदिउँ, क्विट गरिदिउँ है त। यहाँ माथि एचडीको अप्सनमा टच गरेपछि तपाईँले यहाँनिर सेटिङ मिलाउन सक्नुहुन्छ। हामीले गर्ने भनेको एचडीमा हो, तपाईँको यहाँनिर चाहिँ 1080मा गर्न मिल्छ, हामीले गर्नुपर्ने हुन्छ, अथवा हामीले यहाँनिर 4Kमा पनि गर्न मिल्छ। तपाईँको अब यहाँ पैसा तिर्नुपर्छ, 720मा गर्दा पनि हुन्छ। तपाईँको पुरानो भर्जनको क्यापकट छ भने 1080 पनि मिल्छ। तपाईँले भन्नु होला मलाई चाहिन्छ भने म त्यो कहाँबाट गर्ने, म भिडियो बनाउँछु है। त्यसपछि यहाँनिर FPS frame rate भनेको छ, यसमा तपाईँले कम्तीमा नि 50 राखिदिनुहोस्। अलिकति मोबाइलको तपाईँको अलिकति प्रोसेसर कम छ भने 30 राखिदिनुहोस्। र यहाँनिर कोड रेट भनेको छ, कोड रेट तपाईँको रिकमेन्डेड यति नै राख्दाखेरि हुन्छ। यति भइसकेपछि तपाईँले यहाँनिर एक्सपोर्टको बटनमा तपाईँले टच गर्दाखेरि तपाईँको यो एक्सपोर्ट हुन्छ है त। अनि त्यसपछि तपाईँले त्यो तपाईँको पुरा तपाईँले चाहिँ त्यो एक्सपोर्ट गर्न दिनुपर्ने हुन्छ, तपाईँको त्यो अघि आएको जस्तो। त्यसपछि तपाईँले आफ्नो भिडियो पाउनुहुन्छ ग्यालेरीमा।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ एभ्रिथिङ तपाईँलाई मैले A to Z रूपमा मैले सिकाइसकेको छु क्यापकटबाट भिडियो एडिट गर्ने तरिका। तपाईँलाई आजको यस भिडियो मन परेमा, भिडियो ट्युटोरियल मन पर्यो भने भिडियोलाई लाइक गरी यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला।
र यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।